Mind.
मलाई माया गर्ने सबैलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए, मलाई साथ दिने सबैलाई प्रणाम। धन हुनेले राम्रो ठाउँमा त्यो युज गर्नुहुन्न, मन हुनेले फेरि त्यो धन कहाँ चाहिँ युज गर्ने त्यो राम्ररी गर्नुहुन्छ। त्यही भएर पनि हाम्रो देशमा कतिजना बिमारीहरूलाई सहयोग मिलिरहन्छ, त्यो ठुलो मन भएरै हो।
हजुर।
म चाहिँ यही रूपले हेर्छु।
ढोँड यसरी काट्थ्यो नि त, चुच्चो बनाएर त्यो काँक्रो चोरेर भाग्दाखेरि स्वाट्टै काट्यो, अनि अहिलेसम्म दाग छ मसँग।
हो।
मेरो पनि यस्तै घटना हुन्छ। हतार हतार झर्ने भएको, झन्डै त्यो लट्ठी प्र्याक्के भएको छ, झन्डै यस्तो त्यो होइन यो लुगामा अड्क्यो क्या, यत्तिकै झुन्डिरह्यो क्या, यत्तिकै झुन्डिरह्यो, लुगा छेडियो होइन, लुगा छेडेर मात्र बाँचिरह्यो क्या।
ब्याकबोन।
अनि कहाँबाट एउटा हाँगो समाएँ, अनि त्यसलाई ताने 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 बल्ल निक्ल्यो, अनि हतार हतार झरेर टाप।
मेरो कतिवटा बिहा भयो थाहा छ?
दाइ सुनाउनु।
29वटा हो सिनेमामा।
होइन होला। ए
29 पुग्यो दाइ?
अब तिमी 29वटा बिहा, 29चोटि बिहा गरेर रहेछु।
ओ my God.
घरको शुद्ध गर्ने हो भने 30वटा पुग्यो। त्यसो भए तिम्रो पनि तिम्रो त्यो पहिला भनेको कुरा पनि प्रुफ हुन्छ बाबु।
मार्नु होला नि भने म्यामले।
अब तिमी हिरो हुन्छौ, अनि सिनेमामा कति लभ गर्नुपर्छ, कतिसँग बिहा गर्नुपर्छ होइन, यहाँ पुग्छ।
Open mind.
अलिअलि गाह्रो छ, तर मनको कुरा हो, मनले चाह्यो भनेदेखि जे पनि हुन्छ होइन।
हजुर।
फिल्मको नाउँ पनि मन बिनाको धन छ, त्यसले गर्दाखेरि भ्याएको ठाउँमा गइरहेको छु म।
हुन्छ। ओके, अब मन बिनाको धनको हामीले ट्रेलर हेऱ्यौँ, ट्रेलरले एकदमै धेरै एक किसिमको माया पाएको छ, दाईको क्यारेक्टरलाई लिएर पनि चर्चा एकदमै धेरै भइरहेको छ। अब ठ्याक्कै भनिदिनुहोस्, रिलिजको डेट पनि नजिकै छ, अब हामीले किन हेर्ने त दाई मन बिनाको धन, के लाग्छ तपाईँलाई?
मन बिनाको धन किन हेर्ने भन्दाखेरि अहिले देशको माहौल जेएनजी पुस्ताको छ र अशोक दर्जी जेएनजी पुस्ताको पहिलो नायक हुनुहुन्छ।
हजुर। एक्ज्याक्टली।
एउटा कारण त्यसले हेर्ने। अर्को कुरा, विगतमा उहाँले अभिनय क्षेत्रमा नभए पनि गायन क्षेत्रमा यति धेरै दर्शक कमाउनु भएको छ, श्रोता कमाउनु भएको छ। अब मलाई के लाग्छ भने त्यो दर्शक श्रोताहरूले अवश्य पनि अशोकजीलाई यो अभिनय यात्रामा पनि त्यत्तिकै सपोर्ट गर्नुहुन्छ होला। र अर्को कारण यति ह्यान्डसम हङ हिरो हुनुहुन्छ अर्को सिनेमामा, निताजी हुनुहुन्छ, बुद्धिजी हुनुहुन्छ, भोला रिजालजी हुनुहुन्छ, हाम्रो के रविन्द्र मिश्र हुनुहुन्छ।
रविन्द्र बुद्धि सर।
मतलब समस्तमा सबै कलाकारहरू एक से एक सशक्त हुनुहुन्छ, जसले चाहिँ नि अब अपकमिङ पुस्तालाई हामीहरूले हेल्प गरौँ भनेर यो सिनेमा गरेका हौँ। र यो हाम्रो फ्यानहरू, हाम्रो श्रोता दर्शकहरू र उहाँहरूको दर्शकले गर्दाखेरि यो सिनेमा सबैजना हेर्न आउनुहुन्छ कि भन्ने मलाई लागिरहेछ।
हजुर। ओके रमेशजी, अब रिलिज डेट चाहिँ एकदमै नजिकै छ, तपाईँहरू एकदमै धेरै भागदौडमा हुनुहुन्छ अहिले, अन्तर्वार्ता गरेर भ्याइ नभ्याइ अवस्था रहेको छ, कतिको म्यानेज गर्न गाह्रो छ र रेस्पोन्स कस्तो खालको आइरहेको छ चलचित्र हेर्नको लागि, कतिको धेरै एक्साइटेड हुनुहुन्छ तपाईँका फ्यानहरू?
एकदमै धेरै एक्साइटेड छन्। म पनि, म आफै नै एक्साइटेड छु, किनकि पहिलो चलचित्र हो होइन।
हजुर।
अब म्युजिक भिडियोहरू त धेरैले मन पराइदिनु भएको थियो, टिकटकहरूदेखि लिएर सबै मन पराइदिनु भएको थियो। अब यो चलचित्रलाई पनि त्यस्तै गरी माया गरिदिनुहुन्छ कि भन्ने आशले गरेको छु। हेरौँ दर्शकबाट कतिको माया पाउँछु।
ओके, अशोक, अब अन्तर्वार्ताहरू एकदमै धेरै देखिरहेका छौँ हामीले तपाईँको, है, भागदौड कतिको भइरहेको छ अहिले?
अहिले त सबसे बिजीमा त मै नै पर्छु होला रियलमा, किनभने सबै दाइ एडिटिङ अनि अहिले काममा बिजी हुनुहुन्छ।
हजुर।
लगभग हाम्रो फाइनल अझै हुन बाँकी छ, लगभग 3-4 दिनमा सकिन्छ पनि होइन।
हजुर।
अनि दाइ आफै पनि कुद्नुपर्ने हो खासमा, तर यहाँ सबसे बिजी चाहिँ मै भइरहेको छु, इन्टरभ्यूहरू गरिरहेको छु, एकदमै गाह्रो भइरहेको छ। जस म्यानेज टाइम म्यानेज इक्वली सबै गर्न सकिरहेको छु।
हजुर।
किन हेर्ने त दर्शकहरूले मन बिनाको धन? अब तपाईँको त्यो गीतलाई आज पनि कति धेरैले सुन्नुहुन्छ होइन। सानो अशोक अब आज हिरो भइसक्नु भएको छ सिनेमाको, अघि दाइले भन्नुभएको जस्तै जेनजी पुस्ताको पहिलो नायक भनेर पनि तपाईँले उपाधि पाइसक्नु भएको छ। सो किन हेर्ने त मन बिनाको धन दर्शकले टिकट काटेर हलसम्म गएर, के लाग्छ तपाईँलाई?
यो त यस्तो हो, यो हेर्नै पर्छ, किनभने यो एउटा समाजको लागि बनाइएको पनि हो। किनभने यो फिल्ममा हाम्रो काम कति, हाम्रो मेहनत कति छ कार्तिक 21 गते थाहा हुन्छ। म आफै पनि मेरो पेटको समस्याले गर्दा बिमारी भई भइकन पनि दबाई खाँदै गरेको मैले त्यो होइन।
हजुर।
अनि पक्कै पनि मलाई पहिले जसरी माया गर्नुभएको थियो यसपालि पनि त्यति नै माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। एकदमै फिल्म राम्रो बनेको छ, निराश भएर फर्किनुहुन्न।
ओके, अब सरोज दाईसँग काम गर्दै गर्दाखेरिको एक्सपिरियन्स सुनौँ न। यस्तो लेजेन्ड कलाकारसँग तपाईँको पहिलो मुभी उहाँसँग भयो, डर कतिको थियो र अहिले अन्तर्वार्ता दिँदै जाँदाखेरि कतिको डर लाग्छ, कतिको होपलेस हुनुहुन्छ तपाईँ?
एकदमै माइन्ड ब्लोइङ थियो त्यो टाइम होइन। अब भन्नुहुन्छ भन्दाखेरि अब दादा उहाँहरू मिटिङमा बस्ने होइन, मिटिङमा बस्ने, मलाई पनि भेट्न मन लाग्थ्यो होइन।
हजुर।
अनि मलाई चाहिँ नलाने, म स्कुलकै कारणले बिजी थिएँ। जस हामी सुटिङको टाइममा भेट भयो, एकदमै राम्रो चिनजान भयो। अनि मेरो लागि त यो त गर्वको कुरा हो, टिभीमा देखिरहेको होइन, एक्कासी यो सरप्राइजली होइन मुभीमा खेल्न पाएँ होइन, एकदमै गर्वको कुरा हो।
हजुर।
मेमोरी पनि धेरै छ, हामी जिस्किने गर्ने हाम्रो ठाउँमा छ रमाइलो होइन।
हजुर।
दाइले एकदमै सपोर्ट गर्नुभएको छ, खुसी लाग्छ उहाँ जस्तो वरिष्ठ कलाकारसँग यसरी मौका पाएँ।
हजुर।
दाइलाई धन्यवाद भन्न चाहन्छु।
Thank you sir.
Okay, सरोज दाई के भनिदिनुहोस् न, अब अशोकजीले यतिका धेरै प्रशंसा गरिसक्नु भएको छ, जो कोही पनि तपाईँलाई ठ्याक्क देख्दाखेरि होपलेस भइहाल्नुहुन्छ, किनभने लेजेन्ड यतिका धेरै वर्ष सिनेमा चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ।
हजुर,
सो कस्तो रह्यो एक्सपिरियन्स अशोकसँगको यो काम चाहिँ?
सिनेमामा एउटा सूत्र हुन्छ हेर्नुहोस्, त्यसलाई के भनिन्छ भने don't act react भन्छ होइन।
ओके।
अब डायलग लिएर डायलग बोल्नेलाई जति सजिलो हुन्छ नि, त्यसको त्यो डायलगको प्रभावमा जसले रियाक्सन दिन्छ त्यो मान्छे अझै सशक्त भएर आउनुपर्छ सिनेमामा, होइन भने त्यो सिनेमा फितलो हुन्छ। र म के विश्वास राख्छु भनेदेखि अब यो टिम वर्क हो। यदि हामी अशोक भाइ, म अथवा रमेशजी, हामी जो पनि फ्रेममा छौँ, हामी मध्ये कोही पनि कमजोर भयो भनेदेखि त्यो सर्टमा हाम्रो दर्शकको आँखा त्यो राम्रो गर्नेले जतिसुकै राम्रो गरोस् त्यतापट्टि जाँदैन, त्यो कमजोरपट्टि जान्छ। त्यो ह्युमन नेचर हो। त्यसले गर्दाखेरि म के विश्वास गर्छु भने सबैजना त्यत्तिकै अझ यिनीहरूको बदमासी जति माथि आयो त्यति मजा आउँछ सिनेमा भनेर, तर जति आछ बहुत राम्रो आछ।
छ है चलचित्रमा, रियल लाइफ जस्तै जस्तै छ कि क्या हो तपाईँको क्यारेक्टर के छ?
अनि त्यो मेरो रियल बदमासी पनि हो क्या, फेरि त्यो रियल घटनामा हो होइन।
ए अँ हजुर।
जस अहिलेसम्ममा दाइलाई कति चाहिँ दुःख दिएको छु मुभीमा छ, अनि छ जस कार्तिक 21 गते थाहा हुन्छ अशोकको बदमासी।
ओके, अब चलचित्र गर्ने क्रममा एकदमै धेरै मेमोरेबल भएको अथवा ती बदमासीहरू चाहिँ के के याद छ अहिले ठ्याक्कै सम्झिनु पऱ्यो भने, किनभने चलचित्रमा त अब देखि नै हाल्नुहुन्छ दर्शकहरूले, हामीले पनि देख्छौँ, र पनि चलचित्र गर्दै गर्दाखेरि सुटिङको दौरानमा भएको बदमासीहरू जुन आज पनि एकदमै रमाइलो लाग्छ, याद छ तपाईँलाई, के छ त्यस्तो?
मेरो त एकैछिन बस्ने पनि ब्रेक त हुँदैन थियो मेरो, के को बदमासी हुनु। म त एकदमै सिन आएको आइ सुटिङ उयो गरेको गरेँ, एक्टिङ गरेको गरेँ मात्रै थियो। त्यस्तो मेमोरी भनेको हाम्रो यही हो, बोलचाल होइन, बोलचाल भयो। अनि ब्रेक टाइममा खानपिन हामी सँगै गर्थ्यौँ होइन, रमाइलो, त्यही
अफ the camera चाहिँ नि बदमासी
Off the camera.
रमाइलो, त्यही हो
मैले गरिरहेको थिएँ।
Okay, अब रमेशजीतर्फ लाग्न चाहन्छु।
रमाइलो त्यही हो।
एकदमै धेरै भागदौड छ, मैले अघि पनि भनेको छु र बारम्बार भन्छु, किनभने तपाईँहरूलाई यति बेला मन बिनाको धनको व्यापक चर्चामा हुनुहुन्छ। बदमासी सँगसँगै हरेक चिजहरू एकदमै मिश्रित छ चलचित्रमा, त्यो भएको भएर पनि मन बिनाको धन एउटा टाइटल नै एकदमै ओजनदार रहेको छ। यो चलचित्रमा काम गर्दै गर्दाखेरि आफू आफ्ना अनुभवहरू चाहिँ कसरी साट्नुहुन्छ तपाईँ? किनभने तपाईँलाई टिकटकमा, म्युजिक भिडियोमा असाध्यै धेरै रुचाइराख्नु भएको दर्शकहरू हुनुहुन्छ, तपाईँको फ्यान कति धेरैजना हुनुहुन्छ क्या, सो के छ, कसरी निहाल्नु भएको छ दर्शकहरूले अथवा के छ यो चलचित्रको ओजनदार पक्ष, के लाग्छ?
हजुर। अब त्यस्तै हो, पहिलो चलचित्रमा धेरै कुराहरू सिक्न पाएँ मैले। म्युजिक भिडियोहरू गरे जस्तो चलचित्र गर्न चाहिँ अलिकति सजिलो चाहिँ हुँदैन होइन, किनकि अब टिमै ठुलो हुन्छ, त्यही माथि मेरो त पहिलो मुभी, म त न्यू कलाकार जस्तै अब दायरको अगाडि त होइन, म त अब त्यो सोच्नै त्यो मैले अशोक भाइले भने जस्तै म दायरको अगाडि प्रेजेन्ट कसरी हुने भइरहेको थियो क्या मलाई।
दाइहरू अब देख्दाखेरि त उहाँ त त्यत्रो लेजेन्ड एक्टर हुनुहुन्छ होइन, कलाकार हुनुहुन्छ, अब उहाँको अगाडि एकदम नर्भस चाहिँ हुन्थ्यो। तर दाइसँग चाहिँ हामी जो लोकेसन हेर्नै जाँदाखेरि नै दाइ यति मसँग फ्रेन्डली भइदिनु भयो कि पछि सुटिङ सेटमा चाहिँ दाइ अगाडि बस्दाखेरि पनि जस मलाई त्यो बेला नर्भसनेस होइन कि हौसला मिल्ने जस्तो हुन्थ्यो कि केही मिलेन भने त दाइले केही सजेस्ट गर्नुहुन्छ नि जस्तो हुन्थ्यो। अनि त्यही हो, सबैले अब एकदम मिहिनेत गरेका छौँ मुभीको लागि। हाम्रो अशोक भाइको जस धेरै कुराहरू छ मुभीमा, अशोक भाइले पनि धेरै मिहिनेत गरेको छ। अशोक भाइको लागि, हाम्रो लागि नभए पनि अशोक भाइको लागि भए पनि चलचित्र हेर्न आइदिनुहुन्छ कि भन्ने आशा गरेका छौँ हामीले।
ओके सरोज दाइ, अब तपाईँ एउटा लेजेन्ड कलाकार भएको हिसाबले अहिले चलचित्रहरू सोचेको जस्तो चल्दैनन् होइन, अब आशा नगरेका चलचित्रहरूले बरु भयङ्कर व्यापार गरिराखेको हुन्छ व्यापारिक हिसाबले। अब सफल चलचित्र केलाई मान्ने र व्यापारिक हिसाबले भएको चलचित्रलाई मात्रै सफल मान्ने कि भन्ने पनि छ। यो अहिले पछिल्लो समय चलचित्रको बजार खासै त्यति धेरै राम्रो छैन, के लाग्छ दाइ? अब लेजेन्ड कलाकार भएको हिसाबले डर हुन्छ नि मनमा, अब यतिका धेरै मेहनत गरिसकेपछि व्यापारिक हिसाबले कस्तो होला भन्ने कुराको त्यो चिन्तन कतिको हुन्छ दाइ?
त्यो त डेफिनेटली हुन्छ, किनभने रिलिज भएको दिन झन् बढी हुन्छ, कति दर्शकहरू आइदिनु भयो सिनेमा हेर्न भनेर।
हो।
त्यो त अफकोर्स प्रड्युसरहरूलाई जति डर चिन्ता हुन्छ हामीलाई पनि त्यति नै हुन्छ, किनभने उहाँहरूको त पैसा खर्च भएको हुन्छ, हाम्रो पसिना खर्च भएको हुन्छ, हाम्रो मेहनत खर्च भएको हुन्छ।
हो।
त्यो चिज हामीले दर्शकको लागि पस्केका हुन्छौँ र दर्शकले त्यो चिज हेर्न आइदिनु भएन भने एकदम दुःख लाग्छ। तर मलाई चाहिँ नि कता कता धेरै सिनेमाहरू एकदम चल्न पर्ने भन्ने पहिलेदेखि विश्वास राखेका सिनेमाहरू अहिलेको देशको परिस्थितिले गर्दाखेरि चलिरहेको छैन। सिनेमा खराब कोही पनि छैन, सबै एक से एक सिनेमा बनेका छन्, तर के भने देशको परिस्थिति पनि त्यस्तै छ, आन्दोलन यताउता अनि दैविक प्रकोप पनि त्यस्तै छ।
छैन।
कहिले कुनै फिल्म अब जस्तै परान चलिरहेको छ अहिले, 2 दिनदेखि पानी यसरी परिदियो, त्यसको इफेक्ट त्यो सिनेमालाई परेको छ, जबकि परान एकदम उत्कृष्ट सिनेमा बनेको थियो।
हो।
धन हुनेले राम्रो ठाउँमा त्यो युज गर्नुहुन्न, मन हुनेले फेरि त्यो धन कहाँ चाहिँ युज गर्ने त्यो राम्ररी गर्नुहुन्छ। त्यही भएर पनि हाम्रो देशमा कतिजना बिमारीहरूलाई सहयोग मिलिरहन्छ, त्यो ठुलो मन भएरै हो।
हजुर।
म चाहिँ यही रूपले हेर्छु। फेरि पैसाको अर्थ अहिले अझै उमेर नपुग्यो कि के हो, त्यही रूपले नै भने
बुझ्ने अझै बेला हुँदैछ।
हजुर।
त्यही रूपले नै हेर्ने हो।
जति बेला तपाईँ पैसाको लागि अथवा आफ्नो परिवारको लागि भनेर सडकमा हुनुहुन्थ्यो, त्यति बेला चाहिँ पैसालाई तपाईँले कसरी हेर्नु भएको थियो त्यति बेला चाहिँ? अब अहिले त अब पढाइले गर्दाखेरि अब के सही के गलत तपाईँले छुट्याउन सक्नु भएको छ, तर त्यति बेला चाहिँ पैसा के थियो तपाईँको लागि?
त्यति बेला मेरो लागि पैसा चाहिँ म 500को नोट पनि चिन्दिनँ थिएँ, 1000को नोट पनि चिन्दिनँ थिएँ। मलाई 5 रुपियाँ दिँदा पनि मलाई त्यो धेरै लाग्थ्यो, 10 रुपियाँ दिँदा पनि त्यो धेरै लाग्थ्यो। किनभने मैले धेरै ठाउँमा काम गरेको, म लगभग पनि 6-7 वर्ष हुँदाखेरि मैले होटेलमा काम गरेको होइन। होटेलमा पनि काम गरेँ अनि लगभग गेटको छेउमा बसेर, तरकारी बजारको छेउमा बसेर मैले गएको पैसाले धनियाँ किनेर यत्रो यत्रो मुठा बनाएर पनि बेच्थेँ। फ्री भएको टाइममा ए यसले यो बिजनेसले काम चल्ने रहेनछ भन्ने माइन्डमा आउँथ्यो। त्यसपछि कतिले मधु खाएको देख्थेँ होइन, अनि मधु बेच्थेँ क्या।
ए अँ।
अब रोड साइडमा पर्थ्यो अनि लगभग के हुन्थ्यो भने डोरी बाँधेर कतिले त्यो बेचेको देख्थेँ क्या।
हजुर।
अनि माइन्डमा के आउँथ्यो भने म पनि मधु बेच्छु होइन, अनि
मधु बेच्नु
मधु भने मह
होइन,
म
होइन, मधु के
गुड्का क्या, गुड्का
होइन मधु गुड्काहरू
चपाउने पैसा के
गुड्का।
ए।
गुलियो हुन्छ नि।
त्यस्तोहरू। अनि दुईवटा लट्ठी लिएँ, दुईवटा लट्ठीमा डोरी बाँधेँ अनि त्यसलाई गाडेर गरेँ। अब रोड साइडमा माइन्ड के त्यो बच्चाको माइन्ड अलिक हिलो भएको ठाउँमा भए त गाडिन्थ्यो, त्यो रोडमा गाड्न खोजेँ नगाडिने के। अनि त्यतिसम्म मधु बेच्ने पनि ट्राई गरेँ, तर पछि पनि त्यो पनि मलाई राम्रो लागेन, गरेन। अनि अब त्योबाट नभएपछि पाथिभरा मन्दिर होइन, पाथिभरा मन्दिरमा कतिजनाहरू त्यहाँ पूजा गर्न आउँदाखेरि चामल पैसा दिनुहुन्थ्यो। अनि हेर्थेँ लाइनले बस्नु भएको हुन्थ्यो, म पनि गएर बस्थेँ,
ए अँ।
चामल दिनुहुन्थ्यो होइन, चामल दिनुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो होइन। अनि मैले कहिले पनि त्यसरी बसहरूमा बरु बाटैमै गीत गाएँ, मैले कहिले पनि बसमा गएर गाइनँ। मैले जीवनमा दुईचोटि मात्र ट्राई गरेको छु बसमा चढेर गीत गाएर। अनि जस मिहिनेत धेरै नै गरेको छु, लडेँ पनि, लड्दाखेरि उठेँ पनि, गाली पनि खाएँ होइन, चोटपटक पनि लाग्यो, मिहिनेत नगरेको ठाउँमा मिहिनेत गरेको धेरै नै छ होइन। मकै छोडाइन कि होइन, भाँडा माझिनँ कि, बाइक धुने ठाउँमा काम गरिनँ कि, धेरै नै काम गरेको छ। नगर्ने चिज मैले ट्राई नगरेको केही चिज पनि छैन होइन। त्यही मिहिनेतले गर्दा पनि यहाँसम्म छु। दर्शकको माया एकदमै धेरै छ, उहाँहरूकै सपोर्टले यहाँ छु, खुसी लाग्छ दिदी।
धन्न कुलतमा चाहिँ लागिएन भन्ने पनि धेरैले भन्नुहुन्छ। त्यो खालको बाटोमा लाग्नको लागि अथवा लागेका साथीहरू पनि थिए होला है त्यति बेला धेरै।
होइन दिदी, लगभग पनि मेरो साथीहरू भन्ने रमेश दाइले भने जस्तै हामी अलिक तल जातको पर्थ्यौँ। किनभने भनाइ चाहिँ के छ भने हामीले छोयौँ भने अशुद्ध हुन्छ भन्ने थियो होइन। त्यो बेलाको चलन होइन। कसैले प्रसाद दिँदा पनि अहिले पनि हामी कुनै मन्दिरमा जान्छौँ भने हाम्रै जातको मेरो जस्तो जातको कतिजना मन्दिरमा जानुहुन्छ भने पनि कुनै प्रसाद दिँदा पनि यहाँ टच हुँदैन क्या हात, यसरी नै यतिमै हुन्छ हामीलाई प्रसाद दिने पनि होइन। त्यो टाइममा पनि हामी त बच्चे हो नि त, मरौ मरौमा हुँदा पनि कति त्यो हुन्छ नि, मरौ मरौ हुँदा पनि हामी जान्थ्यौँ, हामीलाई भित्र छिर्ने चलन हुँदैन होइन। हामी त त्यो कारणले खाने तरिकाले गएको होइन क्या। यो मेरो रियलमै घटना पनि हो क्या दिदी, किनभने मेरो घरमा एकजना बित्नु, मेरो घर छिमेकमा एकजना बित्नु भएको थियो। त्यो टाइममा अब हामी जस्ट के भएको रहेछ इच्छा राख्नलाई मात्र गएको थियौँ। हामी हेर्दाखेरि उहाँहरूले खेदाइदिनु भयो, अझै हामीलाई त्यो टपोरीमा प्रसाद हालेर अझै त्यो खानालाई नै आएको जस्तो गरेर दिनुहुन्थ्यो क्या। त्यतिसम्म सोच हुन्छ हाम्रो समाजको होइन। यहाँसम्म पनि भोगियो। त्यही हो सानो उमेरमा दिदी।
त्यो सानो उमेरमा होइन, केही थाहै थिएन नि त्यति बेला, मान्छेलाई मान्छे जस्तै व्यवहार गर्नुपर्ने थियो।
हजुर हजुर। अनि सङ्गतको कुरा गर्नुहुन्छ भने त्यो मधु बेच्दाखेरि यस्तो बेच्दाखेरि आफैमा पनि कहिले पनि त्यस्तो चिज ट्राई गरेन। अनि मैसँग हिँड्ने पनि मेरो साथीहरू भन्दा पनि मेरो दिदीबहिनीहरू नै हुन्थे। किनभने हाम्रो एउटा छेत्री बाहुनहरू भएको समाजमा घर भएको कारणले गर्दा पनि हाम्रो घर टाढा थियो, घुलमिल कोहीसँग नहुने, हामी कोही अरू कोही हामीसँग बोल्न नखोज्ने। अनि अब त्यस्तै अलिक ठुलो जातहरूको साथीहरू मेरो कहिले पनि भएन। अहिले पनि झापामा म यत्रो दर्शकले माया गरेर यो ठाउँमा छु, अहिले पनि मेरो साथीहरू हुनुहुन्न। झापा दसैँमा गएको टाइममा पनि घरमा एक्लै हो, भाइ बहिनीलाई टाइम दिन्छु, बाबाआमालाई टाइम दिन्छु, साथीहरू हुनुहुन्न।
तपाईँको एकजना साथी हुनुहुन्थ्यो नि त्यो बच्चा बेलाको, कहाँ हुनुहुन्छ?
हजुर।
बोगटे, तपाईँको बोगटे भुइँकटर, भुइँकटर म सोध्दै थिएँ, भुइँकटरको एकदम धेरै चर्चा हुन्छ अहिले पनि।
भोगटे होइन, भुइँकटर कहाँ?
कहाँ हुनुहुन्छ अहिले उहाँ चाहिँ?
उहाँको चाहिँ अहिले जस राम्रो छ, खुसी लाग्छ, भन्नलाई पनि एकदमै गर्व लाग्छ।
हजुर
जे होस् मेरोभन्दा बुरा हालत थियो उहाँको होइन, तिर्पलले टाँगेको चारवटा बाँस गाडेर तिर्पलले टाँगेको एउटा घर होइन।
हजुर।
जे होस् उहाँ र लगभग मेरो दुःखको पीडा छिनहरू एउटै थियो। जब मेरो घर बन्न थाल्यो, मैले कुनै पत्रकार दाईहरूलाई मैले भनेँ मेरो साथीको घर यस्तो यस्तो छ दाई, एकचोटि हेल्प गर्न सक्ने गरौँ न भनेर भने। लगेर गएपछि पक्कै पनि इन्टरभ्यू गऱ्यौँ। अनि पोखराको कार्यक्रममा मैले भनेको थिएँ, मलाई टङ्क दादाले मेरो भ्युकटरको घर पनि यस्तो छ, गर्नको लागि हेल्प गरिदिनु न भनेर दाइले भनेपछि मैले त्यो पोखराको कन्सर्टमा भनेँ। त्यो कारणले गर्दा पनि धेरै सहयोग आयो। हाम्रो दिपक सरले पनि हेल्प गर्नुभयो।
हेल्प गर्नुभयो,
उहाँ प्रिन्सिपल हुनुहुन्छ होइन, उहाँलाई पढाइरहनु भएको छ होइन।
पढाउनु भएको उहाँलाई? उहाँलाई पढाउनु भयो।
दिपक सरले पनि यो घर बनाउनलाई उसलाई जसरी दाइले मलाई गरिरहनु भएको छ, दिपक सरले त्यसरी नै इस्माइल अहिले चाहिँ इस्माइल धिमाल हो, तर मेरो निकनेम चाहिँ हामीले भ्युकटर भनेर उयो गर्थ्यौँ। अनि त्यही भएर पनि एकदमै अहिले राम्रो भएको छ, घर परिवारहरू घर राम्रो भएको छ, पढिरहेका छन् होला। लगभग पनि 7-8 वर्ष भयो भेटेको छैन, भेटघाट भएको छैन,
ला तपाईँको साथी भुइँकटरसँग भेटै भएको छैन?
भेट भएको छैन। किनभने म घर गएको टाइममा आफ्नै फ्यामिलीलाई टाइम उयो हुँदैन, किनकि वर्षमा एकचोटि जाने हो म, अरू बेला मेरो पढाइहरू यहीँ हुन्छ। त्यो कारणले पनि उहाँ पनि भेट्न आउनु भएको छैन, म पनि भेट्न गएको छैन। कुनै दिन लकली भेट हुन्छ होला।
ओके, के भन्नुहुन्छ भुइँकटरलाई, केही भनिदिनुहोस् न, तपाईँको चलचित्र आउँदैछ, के थाहा सरप्राइज दिन न तपाईँलाई पो यहाँ हलसम्म आउनुहुन्छ कि के थाहा?
होइन, पक्कै पनि जान्छन् होला, दिपक सरले लानुहुन्छ होला पक्कै पनि। राम्रो पढ भन्छु म त, पढाइ नै सबैभन्दा ठुलो कुरा हो होइन, राम्रो पढ भन्छु।
हजुर,
भेटघाट त भइहाल्छ नि, एउटै गाउँको लकली पनि भेट हुन्छ, म आफै पनि एक दिन मिलाएर भेट्ने छु।
भुइँकटरलाई भेट्नुहुन्छ है।
हजुर।
ओके, तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो? तपाईँले त उहाँलाई भुइँकटर भन्नुहुन्थ्यो, उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो?
मेरो गाउँको नाम चाहिँ काँक्रे थियो।
ए काँक्रे।
किन काँक्रा धेरै खाने भएर हो कि चोर्ने भएर हो कि?
होइन, त्यो चोर्ने नै भएर होइन।
है, तिमीले पनि काँक्रा चोर्यौ? मैले पनि चोरेँ सानोमा काँक्रो चाहिँ मैले पनि चोरेँ।
सानोमा काँक्रो चाहिँ चोरेँ,
ओके।
फेरि त मैले त आधी बोका चोर्दिएँ।
मलाई दुईटा कुरा चाहिँ नि, आफ्नो बारीमा पनि त्यत्तिकै काँक्रो हुन्थ्यो, त्यो अर्काको बारीको काँक्रो खान मलाई एकदम सोख लाग्ने क्या। अनि अब त्यो जुन हाम्रो घर भएको एरिया छ त्यो मेरो बुवाले आफैले बसाल्नु भएको बस्ती हो क्या त्यो।
हजुर।
अब त्यो त्यहाँको मेरो बुवा जिम्मेदार हुन्थ्यो, जिम्मेदारको छोरा भएर काँक्रो चोर्न आउँछ भन्थ्यो कि मान्छेहरू। मैले चाहिँ किन किन त्यो हरियो मकै, बारीमा फलेको हरियो मकै पहिला पहिला, अहिले त छैन त्यो चलन, त्यो पूजा गरेर मात्रै खान्थ्यो है गाउँमा त्यो हुन्छ।
हो, अहिले पनि गाउँमा चढाएर खानु
मेरो यो यतापट्टि हो कि यतापट्टि मैले बिर्सेँ, दाग छ हेर्नुहोस् त, त्यो मकै चोर्दाखेरिको हो।
चोरेको।
अनि घोडामा अहिले त देखाउनु मिलेन, त्यो चाहिँ काँक्रो चोर्दाखेरिको त्यो मकैको के भन्छ त्यो डन्ठीलाई
ए
डर त्यो
सुत्ला होइन,
होइन, होइन त्यो
घोगाको
घोगा बोटलाई डोड भन्छ।
बोटलाई त्यस्तो हो, ढोड यसरी काट्थ्यो नि त, चुच्चो बनाएर त्यो काँक्रो चोरेर भाग्दाखेरि स्वाट्टै काट्यो, अनि अहिलेसम्म दाग छ मसँग।
हो काटेको थियो।
मेरो पनि यस्तै घटना हुन्छ।
सुनाउ न, सुनाउ अशोक।
मेरो चाहिँ काँक्राको चाहिँ के भन्दाखेरि एउटा टिपे मिठो लाग्यो के, अर्को टिपेर खाएँ झनै मिठो लाग्यो। मेरो पालो हेट यस्तो मिठो काँक्रा नछोडौँ भनेर आधी नै चोरिदिएको क्या मैले।
आधी बोरा।
अनि पछि अस्ति म दसैँमा गएको बेला याद छ कि छैन मेरो बारीबाट काँक्रा चोरेर खाएको, अहिले यत्रो भइस काँक्रा खाएको नबिर्सिनु भनेर आन्टीले भनिरहनु भएको थियो। दाइको जस्तो मेरो घटना चाहिँ के भएको थियो भने त्यो अलिक सरकारी स्कुलको अगाडि त्यो रोड साइडमा
ए
जमुनाको बोट राते लटरम्मै फलेको, आँखा बलिहाल्यो, माथि चढेँ, ए चढ्न भनेपछि यस्तो स्पिड चढ्ने कि म रुख आम्मामामा रुख चढेँ, एकजनालाई त्यहाँ हेर्नलाई राखेँ, ओए आयो भने आयो आयो भने भनेर भने। अनि उताबाट एउटा आन्टी आयो, भन्दैन होला भनेर मक्ख पर्दै टिप्दै झारिरहेको थिएँ, चोर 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 भन्न थाल्यो, हतार हतार झर्ने भएको, झन्डै त्यो लठी प्र्याक्के भएको छ, झन्डै यस्तो त्यो होइन यो लुगामा अड्क्यो क्या, यत्तिकै झुन्डिरह्यो क्या, यत्तिकै झुन्डिरह्यो, लुगा छेडियो होइन, लुगा छेडेर मात्र बाँचिरह्यो क्या।
ब्याकबोन।
अनि कहाँबाट एउटा हाँगो समाएँ, अनि त्यसलाई ताने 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 बल्ल निक्ल्यो, अनि धत्तार हतार झरेर टाप।
ओके, कस्तो इन्ट्रेस्टिङ रहेछ नि।
सुन्नु त्यो अड्क्यो कि थियो, झर्थेँ म त।
यो कुरा तिमीले पहिले भन्नु पर्थ्यो नि, फिल्म राख्नुहुन्थ्यो नि यार, कति हिट हुन्थ्यो।
होइन, बदमासी
अहिले हेर्नु त यसरी भन्दाखेरि त यस्तो विधि हामी हाँसिरहेको थियौँ, अर्कै रमाइलो हुन्थ्यो।
रमाइलो भइरहेको यस्तो किस्सा। ओके।
मेरो यस्तो के अरे काँक्रो चोर्न चाहिँ गएको छु म पनि होइन, तर मलाई चाहिँ यस्तो हुन्थ्यो पहिला पहिला त्यही त हो नि, गाउँघरमा अलिकति खाजा खाने टाइममा खाजाहरू परामर्श पाइदिन्थ्यो स्कुलबाट आउँदाखेरि पनि। अनि मलाई एकदमै भोक लागेको बेला चाहिँ जस्तै त्यो काँक्रोको सिजनमा चाहिँ ट्याक्क मकैबारीमा कसको काँक्रो, अब त्यो गाउँघरतिर थाहा हुन्छ कसको काँक्रो छ, ट्याक्क मकैबारीमा छिर्ने अनि मजाले त्यो बारीमै बसेर काँक्रो खाएर बस्ने के, त्यो भोक लाग्दाखेरि चाहिँ त्यो चाहिँ कहानीहरू छ।
ओके
त्यस्तो धेरै चोरेर घरै लगाएको चाहिँ छैन, त्यो चोरेर त्यो बारीभित्रै बसेर खाने अनि निस्किने।
ओके, मलाई जहाँसम्म लाग्छ अहिले पनि अशोकलाई यो मोमो चाउमिन भन्दा पनि सबैभन्दा मिठो चाहिँ दालमोट भुजा चिउरा नै लाग्छ अहिले पनि, I think.
होइन
होइन, काँक्रै लाग्छ।
काँक्रै लाग्छ होला
होइन, काँक्रा पनि लाग्दैन, काँक्रा लाग्दैन।
कि जामुन लाग्छ?
चाउमिनै होला।
नगर्नसम्म त धेरै नै गरिएको छ होइन। त्यो टाइममा चाहिँ मोमो चाउमिन भनेर भन्थ्यो होला होइन। मैले त एउटा इन्टरभ्यू हेरेको थिएँ, म त त्यो हेरेर त एकछिन त के चाहिँ बोलेछु भन्ने लाग्यो क्या। एउटा पत्रकारले तिम्रो सबैभन्दा मिठो चिज चाहिँ तिमीलाई के लाग्छ भनेर सोध्नु भएको रहेछ। मैले त के भने चाहिँ मोमो चाउमिन सुँगुर कुखुरा मिन बनाउनु भएको रहेछ क्या। सुँगुर भन्दा सुँगुरकै फोटो हालेको रहेछ, कुखुरा भन्दा कुखुराकै फोटो हालेको रहेछ, त्यतिसम्म बोलेको रहेछ क्या। अनि बेचे नगर्ने भनेर भन्नुभएको रहेछ। गर्ने कतिवटा 4-5वटा भन्दैछु क्या, त्यस्तोसम्म बोल्दो रहेछ। त्यति बेला बोलेको माइन्ड हो, त्यो बोली के बोलिन्थ्यो थाहा हुँदैन थियो
खतरनाक थियो तिम्रो जोस के नै भए पनि।
आत्तिनु
मेरो कतिवटा बिहा हो थाहा छ?
दाइ सुनाउनु।
29वटा हो सिनेमामा।
होइन होला। ए
29 पुग्यो दाइ?
अब तिमी 29वटा बिहा, 29चोटि बिहा गरेर छु।
ओ my God.
घरको शुद्ध गर्ने हो भने 30वटा पुग्यो। त्यसो भए तिम्रो पनि तिम्रो त्यो पहिला भनेको कुरा पनि प्रुफ हुन्छ बाबु।
मार्नु होला कि भने म्यामले
अब तिमी हिरो हुन्छौ, अनि सिनेमामा कति लभ गर्नुपर्छ, कतिसँग बिहा गर्नुपर्छ होइन, यहाँ पुग्छ, don't worry.
मलाई त लाज लाग्छ।
मलाई पनि लाग्थ्यो, पछि त्यही मजा आउँदो रहेछ।
अब सुनिहाल्नु भने होइन कुरा, तपाईँले 4-5वटा बिहे हुन्छ नि भन्नुभएको थियो, 4-5वटा। अब सिनेमा त भइहाल्छ नि, अब बल्ल स्टार्टिङ हुँदैछ।
हुन्छ।
अनि त्यो पल आयो भने हेरौँला, हेरौँला होइन, मतलब दिन आयो
पलायो भने रे, ए पल पल, हजुर म त के पलाउने रहेछ, पलाइ त सक्यो होला बाबु।
साह्रै रमाइलो भयो।
जुङ्गा
रमाइलो जुङ्गा त आइसक्यो। अब यो रमाइलो किस्सा सँगसँगै अब एन्डमा पनि छौँ हामी। अब चलचित्र मन बिनाको धन छिट्टै रिलिजको क्रममा छ। अब यही शुक्रबारदेखि रिलिज हुँदैछ देशैभरि। दाइबाटै जान चाहन्छौँ हामी, दर्शकहरूलाई केही भनिदिनुहोस्, किनभने अब हलसम्म आउनेवाला त हुनुहुन्छ नै, र पनि एउटा लेजेन्ड कलाकार भएको हिसाबले गर्दा के भन्नुहुन्छ चलचित्र?
होइन, यो सिनेमा एउटा सङ्घर्षशील मान्छेहरूले कुनै थुप्रो सम्पत्ति भएर अथवा एउटा चाहिँ नि त्यो हिसाबले बनाएको सिनेमा होइन, एउटा बहुतै सङ्घर्ष गरेर आएको मान्छेको जीवनीमाथि बनाएको छ र उहाँ स्वयंले त्यसमा अभिनय गर्नुभएको छ। त्यसकारण जतिले पनि आजसम्म उहाँलाई सपोर्ट गर्नुभएको छ होइन, हाम्रो सिनेमा त धेरै हेरिसक्नुभयो, तर यसरी न्यू कमर भाइ बहिनी जस्तै रमेशजी भगवान् पहिलो सिनेमा हो, उहाँहरूको लागि इन्करेज गर्नको लागि भए पनि प्लिज आएर हेरिदिनुहोस्। यति चाहिँ नि के भन्न सकिन्छ भने फिल्म हेरेर मैले किन हेर्न आएको छु यो सिनेमा, अथवा मेरो टाइम मनी दुइटै वेस्ट भयो भन्ने चाहिँ नि छैन, त्यति कुरा चाहिँ म भन्न सक्छु।
छैन।
अरू त अब सिनेमा भन्ने कुरा खै कस्तो कस्तो बिजनेस के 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 कति मिहिनेत गरेर हामी बनाउँछौँ, अनि कमेन्ट्स लेख्नेले पनि कोठामा बसेर फिल्मै नहेरिकन लेखिदिनुहुन्छ कतिले, अनि त्यसको प्रभावले गर्दाखेरि कति मान्छे हलसम्म आइदिनुहुन्न।
हो, लेखिन्छन्, हो हो हो।
त्यसले गर्दाखेरि प्लिज सपोर्ट गर्नुहोस् हामीलाई, त्यही भन्न चाहन्छु।
के रहेको छ अन्तिममा भन्नुभयो तपाईँले?
त्यही हो, सबैजनाले धेरै मिहिनेत गरेका छौँ। मेरो पहिलो चलचित्र, भाइको पनि पहिलो चलचित्र होइन, दाइसँगको सहकार्य एकदमै मिहिनेत छ। सबैजनाले यो कार्तिकको 21 गते चाहिँ आफ्नो ठाउँबाट हलमा गएर चलचित्र हेरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला है चलचित्र हेरेर, त्यही भन्न चाहन्छु।
अशोकले अन्तिममा गीत गाउँदै अन्तर्वार्ता इन्ड गर्नुहुन्छ।
त्यो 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 गीत त आउँदैन है, त्यो आज छोड्नु लाग्यो गीत, आज कि भोलि छोड्नु लाग्यो, त्यो त आउँदैन है।
कुन सुन्ने दाइ?
आउँछ।
आउँछ?
कस्तो मिठो।
भोलि छोड्नु लाग्यो।
ए के?
गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम, मलाई माया गर्ने सबैलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए, मलाई साथ दिने सबैलाई प्रणाम, मलाई खुसी दिने हजुरलाई प्रणाम। Thank you.
Open mind.